अस्पतालमा आवश्यक अक्सिजनको मागलाई मध्यनजर गर्दै ओखलढुंगा सामुदायिक अस्पताल मिसनले अक्सिजन उत्पादन सुरु गरेको हो। हाल उत्पादित अक्सिजन अस्पतालमै प्रयोग हुने गरेको छ, तर माग भए छिमेकी जिल्लामा समेत पठाउने अस्पतालले तयारी गरेको छ। सामुदायिक अस्पताल मिसनका बिजनेस म्यानेजर बुद्ध श्रेष्ठ अन्य अस्पतालले माग गरे अक्सिजन आपूर्ति गर्न तयार रहेको बताउँछन्।
हामीले यो अक्सिजन सिस्टम चाहिँ हाम्रै हस्पिटलको अक्सिजनको मागलाई ध्यानमा राखेर बनाएको र हाम्रै लागि मात्रै बनाएको भएकोले, तर अब जस्तै सोलुबाट, खोटाङबाट जिल्ला अस्पताल छ, त्यहाँ पनि आवश्यकता पर्यो, उहाँहरूले चाहिँ अलिकति समन्वय गर्नुभयो भने हामी दिन चाहिँ सक्छौँ। र अक्सिजन आएपछि अब हामीले प्योर अक्सिजन धेरैभन्दा धेरै बिरामीलाई दिन सकेको छौँ।
अस्पतालले उत्पादन गर्दै आएको अक्सिजन हाल आर्थिक रूपमा विपन्न बिरामीलाई सस्तो मूल्यमा प्रदान गर्ने गरिएको छ। सहुलियत मूल्यमा अक्सिजन बिक्री वितरण गर्नु परे पनि अस्पताललाई आर्थिक रूपमा घाटा नरहेको, बरु ढुवानी खर्च बचेको अस्पतालको भनाइ छ।
र अक्सिजन आएपछि हाम्रो हस्पिटलको पहिला जस्तो हामीले महिनामा 30-40वटा ठुलो सिलिन्डर खपत हुन्थ्यो, जसको लागि ट्रान्सपोर्टेसनमा मात्रै हामीले 40,000 रुपियाँ खर्च गर्नु पर्थ्यो। त्यो 40,000 चाहिँ बचत भएको छ। त्यसबाट हस्पिटलले वर्षमा करिब करिब 5 लाख रुपियाँ चाहिँ बचत गर्ने देखिन्छ र अब लङ टर्म हिसाबले दीर्घकालीन रूपमा हेर्दा हस्पिटलको लागि यो चाहिँ अत्यन्त उपयोगी देखिन्छ।
कुल 1 करोड 4 लाख रुपैयाँ लागतमा अस्पतालले अक्सिजन उत्पादन केन्द्र सञ्चालनमा ल्याएको हो। केन्द्रले हाल 24 घण्टामा 20 जम्बो सिलिन्डर अक्सिजन उत्पादन गर्दै आएको छ। यस अस्पतालमा ओखलढुङ्गा सहित रामेछाप, सिन्धुली, उदयपुर र सोलुखुम्बुसम्मका बिरामी उपचारका लागि आउने गरेका छन्।